विशेष गरेर अब नेपाल एउटा चाहिँ यो बहु सांस्कृतिक देश, बहुभाषिक देश र बहुजातीय देश भनेर चाहिँ हाम्रो संविधानले भनेको छ। र संविधानले किन भनेको भन्दा यसको भूगोलको वास्तविक चाहिँ छ नि होइन, यो चाहिँ संरचना त्यसरी बनेको छ। र यो देशमा अब चाहिँ जुन चाहिँ छ नि यहाँ चाहिँ थुप्रै आदिवासी जनजातिहरूले चाहिँ यो देशको चाहिँ छ नि यो हिजो चाहिँ नि यहाँका चाहिँ सिमहरू, यहाँका चाहिँ झाडी वनदेखि लिएर सबै फडानी गरेर चाहिँ यहाँ चाहिँ छ नि एउटा चाहिँ जङ्गली युगबाट कृषि युग प्रवेश हुँदै चाहिँ यहाँसम्म ल्याउने कामहरू चाहिँ एउटा मानव सभ्यताले गर्यो। र त्यो मानव सभ्यतालाई तपाईँको चाहिँ छ नि होइन किराँत भनेर चाहिँ भनिन्छ। र त्यो चाहिँ हजारौँ हजार वर्षदेखि चाहिँ त्यो सभ्यताले चाहिँ छ नि होइन यसलाई चाहिँ यो सिन्चित गरेको चाहिँ यो भूमि भएको कारणले गर्दा चाहिँ यो ठाउँको नाम चाहिँ नि जे थियो इतिहासमा हिजो चाहिँ छ नि यो किराँतकालीन चाहिँ नि यो चाहिँ छ नि होइन देशहरू थिए, किराँतकालीन चाहिँ तपाईँको चाहिँ छ नि होइन समाजहरू थियो। त्यसलाई तपाईँको चाहिँ बिचमा आएर चाहिँ विभिन्न कालखण्डमा चाहिँ नि विभिन्न चाहिँ छ नि त्यो राज्य परिवर्तन हुँदाखेरि त्यसलाई चाहिँ छ नि माइनस गरियो। र अहिले राजतन्त्र फालिसकेको अवस्थामा, गणतन्त्र चाहिँ छ नि होइन सकिसकेको अवस्थामा चाहिँ पहिला चाहिँ जसरी चाहिँ छ नि एउटा सङ्घीयताको जस्तै मोडल खालको चाहिँ नि त्यो समयको बेला चाहिँ छ नि यहाँको भूगोलहरूको नाम थियो, त्यो भूगोलको नामहरू र सँगसँगै त्यो इतिहासहरूलाई सम्मान गर्दै ती सभ्यताहरूलाई सम्मान गर्दै यहाँको चाहिँ नाम चाहिँ नि सङ्घीयतामा प्रवेश गरिसके पछाडि राज्यले चाहिँ इमान्दारसँग चाहिँ यो चाहिँ नामाकरण चाहिँ गर्नुपर्छ भन्ने थियो। तर त्यसो नभइकन चाहिँ नि साझा नामको चाहिँ छ नि नाममा साझा नाम चाहिँ हुन्छ भन्ने नाममा चाहिँ नदी नालाको नामहरू जसरी पञ्चायतकालमा चाहिँ वीरेन्द्रकालीन त्यो महेन्द्रकालीन नामहरू थियो त्यसैलाई चाहिँ छ नि होइन तपाईँको चाहिँ पुनः चाहिँ जस्ताको तस्तै चाहिँ छ नि ल्याउने र चाहिँ सँगसँगै त्यो मात्रै नभएर चाहिँ राजतन्त्रसम्म चाहिँ उल्टाउने, गणतन्त्र बढी हो भन्ने, सङ्घीयता फापेन भन्ने, प्रदेश खारेज गर्नुपर्छ भन्ने योतिर चाहिँ छ नि यो पथमा चाहिँ राज्य लागेको कारणले गर्दाखेरि यो घोर भर्सना गर्न लायक छ। र यो ठाउँको जे नाम थियो त्यो नामको चाहिँ छ नि पहिचान चाहिँ हुनुपर्छ र त्यो पहिचानको नाममा चाहिँ छ नि यो नाम चाहिँ बनिनुपर्छ र यहाँको चाहिँ द्वन्द्व चाहिँ मेटिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हाम्रो त योजना होइन, तर अस्ति 14 गतेको दिन चाहिँ तपाईँको सुरुमा 14 जना हाम्रो चाहिँ नि यो अगाडिको अहिले पहिचानको युवाहरू भनेर देखिनुहुन्छ सेतो लुगामा, उहाँहरूलाई शान्ति व्यवस्थापन गर्नको लागि हामीले चाहिँ नि होइन खटाएको थियौँ। तर चाहिँ राज्यले सिधै फर्स्टमै उठाउनु भयो। त्यस पछाडि छ नि नेताको रूपमा फर्स्टमा मलाई पक्र्यो, म चिया पसलमा थिएँ, डिएसपी विजय श्रेष्ठको चाहिँ एउटा चाहिँ टोली आएर चाहिँ चिया पसलमा चिया खाँदा खाँदा चाहिँ तपाईँको चाहिँ जबरजस्ती उठाइयो। अनि किन हो हाम्रो चाहिँ के हो कसुर भन्दाखेरि तपाईँ हिँड्नुहोस् उठ्नुहोस् भनेर चाहिँ छैन चाहिँ भने पछाडि उनले चाहिँ कारण देखाउनुहोस् नत्र चाहिँ जबरजस्ती गर्न पाइँदैन भनेर भन्दाखेरि पनि उहाँले चाहिँ सर होइन चिया सिया चाहिँ सर होइन उहाँ भित्रै खाने हो, यहाँ चाहिँ सर होइन उठ्नुहोस् भनेर। केवल के कारणले भन्दाखेरि हाम्रो नाक, यो नाक र यो आँखा चाहिँ देखेर चाहिँ तपाईँको चाहिँ त्यसरी उठाइयो। र 86 जनामा एकजना प्लस चाहिँ तपाईँको चाहिँ मान्छे चाहिँ 87 जनालाई पक्रेको थियो। र एउटा विमला गुरुङ भन्ने चाहिँ एउटा बहिनी चाहिँ बिचरा आफ्नो कामले आएको रहेछ, तिनलाई के हो भने हामी जस्तै देखेको कारणले जबरजस्ती उठाएर लगेर लास्टमा चाहिँ उहाँ चाहिँ प्रहरीले माफी मागेर पनि छोड्नु परेको चाहिँ छैन। त्यो चाहिँ छ नि साह्रै नराम्रो चाहिँ उदाहरण छ। त्यस कारणले गर्दा यो थेप्चे नाक र चुच्चे नाक भनेको त हामीले होइन, राज्यले त्यसरी चाहिँ देख्यो। तपाईँको उहाँ खनारदेखि लिएर उहाँ इटरीदेखि लिएर तपाईँको चाहिँ त्यहीँदेखि चाहिँ समातिरहेछ। चुच्चे नाक जतिको तपाईँको झोलाहरू खोतालेको छैन, थेप्चे नाक जतिको चाहिँ तपाईँको चाहिँ खोतालेको छ। हाम्रो युवराज जिरेल चाहिँ छ नि होइन तपाईँको हाम्रो आदिवासी जनजाति महासङ्घको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँको नाक निकै चुच्चो छ। र चाहिँ छ नि होइन उहाँलाई चाहिँ होइन तपाईँहरूलाई चाहिँ ड्राइभरले भन्यो अरे यहाँ चाहिँ छ नि थेप्चे नाक मात्रै हो तपाईँहरूलाई होइन भनेर चाहिँ उहाँलाई चाहिँ चेक गरेन छ। यो त उहाँहरूले गर्नुभएको छ कि क्रिएट गर्नुभएको छ, हामीले त कसरी त्यसरी गर्ने? हामीसँग त के थेप्चे नाक, के चुच्चे नाक, के पहाड, के तराई, के हिमाल, के पूर्व, के पश्चिम, सारा तपाईँको चाहिँ बुझेको चाहिँ खस आर्यदेखि लिएर सबैको साथ छ यसमा त। मेलमिलाप त के हो भने नि हाम्रो चाहिँ हुनुपर्छ, तिम्रो चाहिँ हुनु हुँदैन भन्नु नै त्यो चाहिँ अमेलमिलाप हुने हो नि त। कोशी चाहिँ ल मानौँला चाहिँ कसैले चाहिँ हाम्रो हो भनेर भन्यो भने चाहिँ छ नि होइन, कोशी चाहिँ कसैले चाहिँ हाम्रो होइन भन्यो भने के हो त मेलमिलाप गर्ने चाहिँ त्यो त भन्नु पऱ्यो नि त। कोशी हाम्रो हो, त्यस कारणले यो तिम्रो पनि हुनुपर्छ, त्यो तिम्रो चाहिँ साझा हुनुपर्छ भनेर जबरजस्ती भन्न पाइन्छ। नेपालको सबै चाहिँ भाषाहरू चाहिँ यहाँको 123वटा भाषा नै राष्ट्रभाषा भनेर त संविधानले भनेको छ, तर खस भाषालाई मात्रै चाहिँ राष्ट्रिय भाषा भन्ने, त्यसलाई प्रयोग गर्ने। एउटा चाहिँ तपाईँको चाहिँ राईको चाहिँ होइन भाषालाई चाहिँ कुरा गऱ्यो भने यसले चाहिँ जातिको कुरा गर्यो, जातीय कुरा गर्यो भनेर जबरजस्ती गर्यो भने अनि त्यो त्यहाँबाट तपाईँको चाहिँ अमेल मिलाप हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँको सबै जात जातिको चाहिँ भाषाहरूलाई बचाउनु चाहिँ सरकारको काम हो कि होइन? त्यसलाई सम्मान गर्नुपर्छ पर्दैन?
तपाईँको चाहिँ राईहरूको जातिको चाहिँ संस्कार संस्कृति र चाहिँ होइन भाषा बचाउने चाहिँ के यो जातिको मात्रै हो त जिम्मेवारी, राज्यको पनि हो नि त। त्यस कारणले त्यसलाई बराबर चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि होइन त्यसै कारण चाहिँ प्रिजर्भ गरोस् न। निकै चाहिँ सरकारसँग तपाईँको शक्ति छ, हतियार छ होइन, सारा स्रोत छ। त्यस कारणले गर्दा अनुरोध त के नै गर्नु होइन, अलि थर्काउने भाषामा चाहिँ तपाईँको चाहिँ आह्वान गरेको छ। तथापि हामीले के हो भने यसलाई चाहिँ एउटा चाहिँ पोजिटिभ रूपमा लिएका छौँ। कम्तीमा सरकारले छ नि उसले जे जे भाषा प्रयोग गरे पनि आफूले गरेको कर्तुतलाई सकेसम्म चाहिँ त्यहाँ चाहिँ एडभोकेसी गरेर चाहिँ लुकाउने काम गरेको छ। त्यो लुकाउने काम जे जे गरे पनि हामीले यसलाई चाहिँ एउटा अलिकति पोजिटिभ रूपमा वार्ता आह्वान गरिसकेपछि जिम्मेवार बन्छ। तपाईँहरू जस्तै मिडियाहरूले हेर्नु भएको छ, देशले सुनेको छ, जनताले सुनेको छ र ऊ इमान्दारसँग चाहिँ लाग्छ भन्ने चाहिँ अरूबाट पनि प्रेसर हुन्छ र सरकार चाहिँ तपाईँको चाहिँ जिम्मेवार चाहिँ छैन होइन अब बन्न पर्छ, अरूले पनि बनाउँछन् भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि सरकारको पक्षबाट हामी चाहिँ पूर्ण रूपमा चाहिँ विश्वस्त नभए पनि यो चाहिँ आम मिडिया आम जनतामा गइसकेको कारणले गर्दा सबैको प्रेसर चाहिँ होइन हुँदाखेरि ऊ जिम्मेवार हुन्छन् र त्यो हिसाबले हामीले अलिकति चाहिँ छैन यसलाई पोजिटिभ चाहिँ लिएको छौँ। हामी प्रहरीप्रति चाहिँ छैन कुनै चाहिँ छैन हाम्रो आग्रह पूर्वाग्रह छैन, तर समस्या कहाँनिर हो भने तपाईँको अस्तिको दिन छ नि जब चाहिँ छ नि यसरी चाहिँ नि तपाईँको चाहिँ यसरी होइन एक किसिमले चाहिँ त्यहाँ अगाडि चाहिँ चेन लाएर चाहिँ अगाडि बढ्नै दिएको छैन नि, त्यस्तो मान्छेलाई सुरुमै उठाइयो, नेताहरूलाई उठाइयो, उठाइसकेपछि तपाईँको मौरीको हुन्छ नि त्यो राँडोलाई चाहिँ छैन होइन तपाईँको चाहिँ उठायो अथवा त्यसलाई माऱ्यो भने त्यो मौरीहरू चाहिँ अव्यवस्थित हुन्छ, त्यो भएपछि त्यसले चाहिँ चिल्न थाल्छ, त्यसले चाहिँ जथाभावी चाहिँ छैन तपाईँको चाहिँ छैन होइन त्यो सङ्गठित हुँदैन। त्यो उक्साउने काम त तपाईँको चाहिँ उसले गर्यो के तपाईँको चाहिँ छ नि के अरे यो चाहिँ प्रहरी प्रशासन राज्यले जब चाहिँ छ नि यति मान्छेलाई उठाएपछि सबै डराउँछ भनेर चाहिँ छ नि होइन भन्ने हिसाबले उनीहरूको त्यो स्ट्राटेजी होला। तर त्यो आगोमा घिउ थपेको जस्तै गरेर त पछाडि त मान्छे त अरिङ्गल जस्तै चाहिँ सबै चाहिँ ल चाहिँ किरात राई यायोक्खाको चाहिँ अध्यक्षलाई पक्रियो अरे, कुँवरलाई पक्रियो अरे, नेताहरूलाई पक्रियो अरे भनेपछि त मान्छे त गर्गर्ती आयो नि त, त्यस्तो हुन्छ। त्यस कारणले गर्दा त्यसो आइसकेपछि त्यो चाहिँ स्वाभाविक रूपमा चाहिँ अब चाहिँ त शक्ति प्रयोग त कहाँ हुन्छ भन्दाखेरि उहाँ पुग्न पाउँदैन, नपाएपछि जसले ब्यारिकेड खेर गर्छ अब त्यही तोड्ने पर्दाखेरि तपाईँको चाहिँ प्रहरीलाई चाहिँ त्यो चाहिँ आक्रमण हुन्छ। त्यस कारणले गर्दा प्रहरी प्रशासनले पनि छ नि यो अर्डर चाहिँ छ नि होइन मान्ने सन्दर्भमा एक फुली थप्ने सन्दर्भमा आफ्नो चाहिँ दाजुभाइहरूलाई ताकी ताकी गोली हान्ने, टाउको टाउकोमा बजार्ने कामहरू उहाँहरूले पनि गर्नुहुन्न, किनभने उहाँहरू पनि समाजको चाहिँ एउटा अङ्ग हो के, उहाँहरू पनि समाजबाटै छ नि जानुभएको छ। भोलि चाहिँ रिटायर भएपछि समाजमै फर्किनुपर्छ। अझ यो चाहिँ छ नि तपाईँको चाहिँ यो प्रदेशसभा सदस्य त झन् 5 वर्ष म्यादीहरू के, 5 वर्ष पछाडि फेरि समाजमा आउनुपर्छ यिनीहरू चाहिँ छ नि होइन अनुमोदन हुनलाई। अहिले पनि तपाईँको चाहिँ यो बजेटबाट चाहिँ छ नि होइन आफ्नो चाहिँ अनुमोदन चाहिँ छ नि होइन गराएर जाइरहनुपर्छ। त्यसकारण अब तिनीहरूले गरेको बदमासीप्रति चाहिँ छ नि होइन त्यत्रो चाहिँ छ नि होइन ज्यान फालेर चाहिँ आफ्नो पनि ज्यान माया मारेर जनताको पनि ज्यान चाहिँ छ नि होइन लिने तरिकाले उहाँहरू पनि हुनु हुँदैन। र हाम्रो चाहिँ पुलिसप्रति ऊप्रति कुनै पूर्वाग्रह आग्रह छैन, तर कोही कोही प्रहरीहरू के हो भने यहाँबाट गएर चाहिँ ऊ त्यो चाहिँ छैन होइन त्यो एउटा चाहिँ सफा गर भन्यो भने त्यसको चाहिँ छैन होइन टाटो उखेलेर चाहिँ छैन होइन त्यसलाई चाहिँ छ नि पुरै चाहिँ नि नाङ्गो बनाउने गरी चाहिँ छैन काम देखाउने सुरुमा चाहिँ छैन होइन बढी चाहिँ हामीलाई प्रहार गर्छ, त्यसको चाहिँ नकारात्मक ऊ चाहिँ त्यसरी परेको हो। 12 गते पनि शान्तिपूर्ण ढङ्गले हामीले चाहिँ छैन होइन घुमेर चाहिँ गएको थियौँ होइन, ब्यारिकेडहरू थियो उहाँ चाहिँ रोडसेस चोकमा हामीले केही पनि गरेका थिएनौँ। 13 गते पनि तपाईँको चाहिँ महेन्द्र चोकमा चाहिँ हामी बसेका थियौँ। महेन्द्र चोकमा तपाईँको चाहिँ बस्दाखेरि लगभग चाहिँ 100-150 चाहिँ मान्छे देखे पछाडि यतिलाई उठाउँदा हुन्छ रहेछ भन्ने चाहिँ उनीहरूले चाहिँ 14 गते गल्ती गरे के। त्यस कारणले गर्दाखेरि नि त्यो बेला चाहिँ तपाईँको चाहिँ उक्छ। त्यो दिन पनि हामी चाहिँ यस्तै कार्यक्रम गर्न खोजेको थियौँ, त्यही कार्यक्रम नभएको कारणले आज पनि हामीले चाहिँ यो गर्न खोजेको हौँ।